आज हामी जति पनि यहाँनिर छौँ नि, यो भनेको एउटा मेजर कन्डिसनमा भएको जुन त्यो बेलाको घाइतेहरू चाहिँ अहिले यहाँ छौँ क्या। किनकि नर्मल कन्डिसन र मिडियम कन्डिसनको मान्छेहरू डिस्चार्ज हुनु भइसक्यो होइन, अहिले हुनुभएको भनेको मेजर कन्डिसनको हुनुहुन्छ। एन्ड यो मान्छेले यत्तिकै योगदान दिएको होइन होइन, तपाईँको 18 दिनसम्म आजको दिनमा एकजना मान्छेसम्म, एकजना नेतासम्म पक्राउ गर्न नसक्ने यो नेताहरू के हो? हिजोको दिनमा तपाईँको हिजोको कुरा कोट्याउने हो भने तपाईँको 2 दल, 3 दल, 4 दल, 5 दल मिलेर तपाईँको एउटा सरकार गठन हुन्थ्यो, सरकार बन्थ्यो भने अब त्यहाँनिर एउटाले एउटाको गल्ती औँलाउन मिल्दैन थियो होला, अर्कोले अर्को गल्ती औँलाउन मिल्दैन थियो होला। तर आजको दिनमा त हामीले चुज गरेको सिस्टम हो, हामीले चुज गरेको गभर्मेन्ट हो होइन। त्यहाँनिर कसैलाई भ्रष्टाचारी नखोज, भ्रष्टाचारीलाई जेलमा नहाल, यिनीहरूको बारेमा एभिडेन्स ननिकाल, यिनीहरूको बारेमा एभिडेन्सको खोजपुज नगर भनेर भन्ने कोही छ? तपाईँले भन्नुहुन्छ? हुन्न नि होइन, मैले पनि भन्दिनँ, कोही एउटा नागरिकले पनि भन्दैन। मात्र भन्ने यति छ कि यिनीहरूलाई, यो भ्रष्टाचारीहरूलाई छिटोभन्दा छिटो जेलमा हाल, यिनीहरूको जति पनि यो भ्रष्टाचार भन्ने कुरा यो नेताहरूलाई मात्र जेलमा हालेर चाहिँ हुँदैन। यो भ्रष्टाचार भन्ने कुरा न्यूनीकरण कहाँबाट हुन्छ भनेर भन्दाखेरि तपाईँको उसले भने जस्तो 46 सालदेखिको अहिलेसम्मको जति पनि अफिसरहरू तल मालपोतदेखि माथि मन्त्रीमण्डलसम्म जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू सबको सम्पत्ति शुद्धिकरण हुनु पर्यो, सरकारीकरण हुनु पर्यो, सबैको इच एन्ड एभ्री जनताको, मेरो बाउको नि हुनु पर्यो, उसको बाउको नि हुनु पर्यो, सबैको हुनु पर्यो। यदि हुँदैन त्यो, यदि शुद्धिकरण हुँदाखेरि हुनु गर्न चाहँदैन वा हुँदैन भने त्यो चाहिँ सरकारले जफत गरिनेवाला छ, त्यो सरकारको प्रपर्टी हुनेवाला छ। त्यो एउटा नियम ल्याउनुहोस् त। यिनीहरूको पैसा कहाँ जाँदो रहेछ? यिनीहरूको स्विस ब्याङ्कदेखि लिएर यिनीहरूको पासपोर्टदेखि लिएर इच एन्ड एभ्री कुरा फ्रिज गरेर दुर्गा प्रसाईले भनेको सबै कुरा त ठिक होला होला नहोला मलाई थाहा भएन, मैले त फेरि दुर्गा प्रसाईसँग म त्यो दाँच्न खोजेन, तर त्यो उहाँले भनेको मलाई एउटा कुरा चाहिँ ठिक लाग्यो कि यिनीहरूलाई म प्रधानमन्त्री भएको भए आज बेलुकै यिनीहरू जेलमा हुन्थ्यो भने हो। एक्ज्याक्टली त्यो चाहिँ यहाँनिर सुशीला कार्कीज्यूले गर्नुपर्ने हो क्या, त्यो पछि चाहिँ इन्भेस्टिगेसन सुरु गर्नुपर्ने हो क्या, मलाई चाहिँ त्यो लाग्छ। अहिले जेलमा हाल्न सुरु गरौँ न, खोइ 18 दिनसम्म एकजना न एकजना त जेलमा पुग्नुपर्ने हो नि त। यदि अनुसन्धान आयोगै के अरे के राखेको हो भने त्यो 600 जनाको एकैचोटि त गर्न थालेको छैन होला, वान बाई वानै गरेर होला होइन। त्यो गाजमगोल गर्ने त्यतिसम्मको अनुसन्धान आयोगको त्यतिको दिमाग त भ्रष्ट त छैन होला होइन। अनि हाम्रो साथीभाइ चाहिँ सिसी क्यामेरामा हेर्नलाई त्यहाँ लागिरहेछ पुरै होइन, दिन दहाडे एउटा ढुङ्गा हान्नेलाई पनि समातेर भित्र थुनिरहेछ। अनि यिनीहरू यत्रो 35 वर्षको गणतन्त्रमा राज गरेर, यत्रो 35 वर्षको गणतन्त्रमा तपाईँको ड्याडी, मेरो ड्याडी, मेरो बाजे, इच एन्ड एभ्री पर्सनले जुन दुःख गरेर कमाएर जुन विदेशबाट रेमिटेन्स पठाएकोदेखि लिएर इच एन्ड एभ्री कुराको शोषण गरेर चुसिया हो यिनीहरूले हामीलाई, यति चुसिया हो कि, यति चुसिया हो कि आजको दिनमा चाहिँ हामी यसरी खुट्टै गयो नि जाओस्, यसरी हातै गयो नि जाओस्, आन्द्रै गयो नि जाओस्, जिउै गयो नि जाओस्।